यो बिरुवा चाहिँ सानोहात्तीवनमा लाने विचार गरेछु। अब यो चाहिँ लगेर रोप्ने हो। त्यो चार पाँचवटा होइन। हाम्रो हेल्पर चाहिँ हाम्रो ज्वाइँ हुनुहुन्छ। Very kind person, very helpful person, सबै गर्नुहुन्छ। हाम्रो ज्वाइँले चाहिँ अब मलाई हेल्प गर्नुहुँदैछ। उहाँले चाहिँ बिरुवा लगाइसक्नुभयो। हाम्रो फुलहरू चाहिँ सबै झरिसक्यो। अब हामी चाहिँ मछासँग यसो बिरुवा रोप्ने हिँड्यौँ है हजुर। यो किन त्यसलाई खै के के गर्नु मन लागेको हो। हामी चाहिँ बालकुमारी पेट्रोल पम्पबाट लाग्यौँ, सुनाकोठी हुँदै चापागाउँ बाटो हुँदै हुँदै यो बिरुवाहरू चाहिँ मैले सबै यहाँबाट लिएको। यो चिबालदेखि मासतिरको बाटो यो चाहिँ कहिले इम्प्रुभ हुँदैन हेर्नुहोस्। यहाँ खतरा खुतुर गऱ्यो अनि यसरी के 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 ल्याएर टाँसिहाल्छ, ढुङ्गा ल्याएर थुपारेको हेर्नु न त्यहाँ। अनि यति ल्याउँछ कुनै के एउटा टुपुक्क के टाँसिहाल्छ हेर्नु न, लिङ्गो झुन्डाइरहेछ त्यहाँ। उनीहरूलाई थाहा पनि छ। हेर्नु न, एउटा ल्याएर मन्दिरको एउटा मूर्ति ठ्यास लगाइदिइहाल्छ, ढुङ्गा ल्याएर ट्वासा राखिदिइहाल्छ। अनि त्यहाँदेखि त अनि यति असभ्य मान्छेहरू छ यहाँ भन्यो भने चाहिँ रिसाउँदो होला, साह्रै असभ्य छ यहाँ मान्छेहरू। यो अब तपाईँको काठमाडौँ जस्तो ठाउँमा पनि अलिकति कुरा खै धेरै बुझेको हो कि के हो के हो, सानो ढुङ्गा ल्याएर राखिदिन्छ। अनि ढुङ्गालाई टिका लगाइदिनु थालेपछि अब फाल्नु पनि अप्ठ्यारो बडा चाहिने यस्तो छ। हेर्नुहोस्, ठ्याक्कै चिबालको मन्दिर चाहिँ यो पिपलको बोट भयो, अनि यो बिच यो सेतो गुम्बाको उतापट्टि चिबाल चाहिँ यहाँ भन्छ है हजुर। अब चाहिँ यो ढोलाठी आयो। यो बायाँतिर पहिला पहिला यसो परालले छाएको झोपडी हुन्थ्यो यहाँ, हेर्नुहोस्। अहिले चाहिँ अलिअलि पक्की घर चाहिँ बनाएको जस्तो छ। अनि मान्छे भेला भयो, गुन्द्रियो छायो, अनि गफा गऱ्यो, बसेको गर्थे यहाँ पहिला पहिला। हामी यतातिर जग्गा किन्न आउँदाखेरि ठाडोबाट केही पनि थिएन। त्यति बेला जग्गा किन्ने लहर चलेको थियो काठमाडौँतिर। हेर्नुहोस्, हामीले कुमारटार आइपुग्यौँ। अनि हाम्रो ज्वाइँले यता दाहिनेबाट जानुपर्छ त्यहाँ पुग्नलाई भन्नुभएको छ। We are going to new road है, न्यु रोड यता जानुपर्ने अरे, जानुपर्छ। पहिला हामी यता घुम्दा सबै धानबारी थियो चाहिँ, केही थिएन है, धानबारी थियो। यो सबै यतातिर भनेको यो साम्पाङ चोकको तेर्सो बाटो अहिले छ नि, त्यहाँनिर पुरै हो त्यो चाहिँ कुलो हो कि राजकुलो कुलो थियो, त्यो अहिले कुलोमा चाहिँ बाटो भएको हो। यस्तो रहेछ है न्यु रोड चाहिँ।
एसी मोड निस्किन्छ यहाँबाट।
ए धापाखेलबाट आइपुग्ने ट्याक्कै बाटोमा जोइन भयौँ। छिट्टो आउने रहेछ, किनभने हामी धापाखेलको बाटो आउँदा चाहिँ हामीदेखि फेरि माथि जानु पर्यो, अनि फर्किँदाखेरि चाहिँ यो बाटो चाहिँ सर्लक्क रहेछ हजुर। अब हामी चाहिँ तल सातो बाटो चोक पुग्छौँ। यो दाहिने बायाँ चाहिँ सरकारी जग्गा खुमुलटार भन्छ नि, हो यतातिर कृषि अनुसन्धान के अरे एरिया हो यो। अगाडिको मोटरसाइकललाई देख्नुभयो नि होइन, स्वाङ केटाहरूको ह्यान्डल स्यान्डल छोडेर हिँड्छ। हामी चाहिँ यो सानो हात्तीवन अथवा किराँत धार्मिक वन पनि भन्छ यो तल। यहाँ तल हेर्नुहोस् त, यो तलको जङ्गल, यो किराँतीहरूसँग पहिल्यै इतिहास जोडिएको रहेछ। त्यही भएर यहाँनिर किराँतीहरूले उधौली उभौली पूजा गर्न आउनुहुन्छ यहाँ। हाम्रो यहाँ ज्वाइँले सुत्नुहुँदैछ।
पानी
क्रसिङ पनि गर्नु पर्यो। तपाईँले चिन्नु भएको र बेला बेलामा आएर गोडमेल गर्नुपर्छ है त।
अब एउटा कता
यो यता माथि रोक्नुपर्छ,
यहाँ
यहाँ खाली ठाउँ छ नि, खाली छ, अलिक भित्र भित्र चेकेर है।
यो हामीले रोपेको एक नम्बर चाहिँ यो लेकको सल्ला हो। एकदम ब्युटिफुल हुन्छ अनि एकदम लङ लास्टिङ हुन्छ, यो लङ लाइफ हुन्छ यसको। त्यही भएर विशेष गरेर यसले हेल्प पनि गर्छ, ठुलो पनि हुन्छ। त्यो भएर एउटा हामीले यहाँ रोप्यौँ। यो क्यामेलिया, यो चाहिँ कसैले चाइनिज रोज पनि भन्ने गर्छ। यो चाहिँ चिया जस्तै हुन्छ, एकदम एभरग्रिन अनि लङ लाइफ, लङ लास्टिङ। त्यो भएर यो रोप्ने यहाँ। यो सल्लाहदेखि नजिकै छ यो। यो चाहिँ तेस्रो लेखको सल्ला, एकदम ठुलो हुन्छ, त्यही भएर यो पनि रोपेको छ। यो तेस्रो नम्बर। यो चाहिँ चौथो नम्बरको क्यामेलिया नै हो। यो पनि अघि भनिहालेँ, यो एकदम लङ लाइफ हुन्छ, एकदम डेकोरेटिभ अनि ब्युटिफुल फ्लावर हुन्छ। सो यो यहाँ छ। यो बिरुवाको पाखामा मजाले बिरुवा रोपिएको छ, मजाले सर्नेछ। भनेपछि यसको सौन्दर्य नै फरक हुनेछ। We'll see in future. यो कुनामा चाहिँ कोइरालो रोपेको छ, त्यो चाहिँ पछि यो बिचमा मजाले फुल्नेछ। त्यो माथितिर जाने बाटो, म त्यहाँ पनि एक नजर लगाएर आउने विचार गरेको छु। पहिला मैले यहाँनिर थुप्रै बिरुवा रोपेँ, तर यहाँनिर चाहिँ फेरालोहरूले हेर्नुहोस् भनेर पैसा दिँदा पनि राम्रो नहेरिदिएर थुप्रै बिरुवाहरू मऱ्यो यहाँ। तर के भन्ने, आफू आफूलाई के मनपर्छ, के कसैलाई के मन पर्दैन, त्यही भयो। यस्तो रमाइलो ठाउँ छ हेर्नुहोस् यहाँ। मैले दाहिने बायाँमा मेरी लाभहरू रोपेको हो, तर चिन्नु बानो छैन अहिले। यो परिसर त्यस्तो छ। यहाँनिर यसो चौताराहरू आफ्नो बाजे बाबुआमा सम्झनामा राख्नु भएको छ। यो घरको पछाडि मैले दुई पटक मेरी रोपेको हो, तर अलिक पहिला पनि गएछ, तर चाहिँ यो घर बनाउँदा पनि थिचिए जस्तो छ। पहिला सानो खोक्टा मात्रै थियो यहाँ। हाउसिङहरू यहाँ नजिक छ, हेर्नुहोस्। So beautiful area. यता चाहिँ यहाँ परसम्म जान सकिन्छ, यो तल्लो गहिरोसम्म। तर म आज जाँदिनँ किनभने समय छोटो छ, त्यही भएर यस्तो छ, अलिकति यस्तो छ है हाम्रो यहाँको पूजाघर। यो चारपट्टि माथिको बुर्जामा चाहिँ आफ्नो आफ्नो लोगो राखिएको छ।
यतापट्टि चाहिँ किराँत राई आएका भनेको छ। यो माथि बुर्जमा चार दाजुभाइ यो बिस्तारै बिस्तारै अब म फर्किँदैछु। खासमा चाहिँ राईहरूमा पनि थुप्रै भाषिक हुनुहुन्छ। त्यसमा नि कुनै राईहरूको चाहिँ के छ भने यो हात्तीवनमा चाहिँ अहिले जुन पूजा गरिन्छ त्यस्तै हाम्रोमा चाहिँ धेरै पितृहरूको पूजा गर्दाखेरि त्यसमा चाहिँ शिकार गर्नु जाँदाखेरि पनि पुरिने गरिने विधि पद्धतिहरू हुन्छ। हो, त्यसको पद्धति पूजा गर्न पनि यहाँनिर गरिन्थ्यो भनेर भन्छन्। कहाँसम्म सत्य हो, तर हाम्रोमा चाहिँ अझै पनि त्यो विधि चाहिँ गरिन्छ। त्यति बेला पनि गरिन्थ्यो अरे यहाँ भन्ने कुरा गर्नुहुन्छ पुर्खाहरूले। त्यसले गर्दा यस्तो छ हजुर, यहाँ फल्तीहरू यस्तै छ। हाम्रो भान्जाले धेरै सहयोग गर्नुभएको छ, ल्याउनुदेखि लिएर खाडल खन्न। उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि आशीर्वाद पनि भन्न चाहन्छु। Very very beautiful place. अनि सकिएर आयो, पसिनाले पनि चिप्रिक चिप्रिक बनायो, मच्छरले मजाले रगत तान्यो। जे होस्, यति चाहिँ पितृहरूको नाममा गरेँ, यो आत्मा सन्तुष्टको लागि। ए हजुर, अस्ति साफ्रे ढपमा पनि छोरा नातिहरूलाई यहाँ काठमाडौँबाट बिरुवा पठाएर रोप्न लगाएको छु। फेरि पनि मनको रहर इच्छा पुरा गर्नु पर्यो हजुर। हेर्नुहोस् त, अनि घर फर्किँदैछु मैले ज्वाइँसँग। आजलाई यति भन्दै म हात्तीवन किराँत धार्मिक स्थलबाट बिदा चाहन्छु। हामी सबैको हाम्रा सुम्निमा पार्वण पितृपुर्खाहरूले कल्याण गरून्। नमस्ते, ईश्वरस्य मुना।